नागढुंगा-नौबिसे सडकको पिप्लामोड खण्ड आजदेखि थप 5 दिन बन्द हुने भएको छ। बिहान 10:30 बजेदेखि 3 बजेसम्म सडक बन्द रहनेछ। यसअघि जेठ 10 देखि आइतबारसम्म दैनिक 4.5 घण्टा उक्त खण्ड बन्द हुँदै आएको थियो। सवारी आवागमन रोकेर सडक निर्माण तथा सुधारको काम भइरहेको छ। यसअघि सडक बन्द गर्दा काम नसकिएपछि थप 5 दिन त्यही समय राखेर सवारी आवागमन बन्द गरी काम गर्न लागि नागढुङ्गा मुगलिन सडक पूर्वी खण्डका प्रमुख केशवप्रसाद ओझाले बताए। अब थप गरिएको समयभित्र काम सकिने उनको भनाइ छ। उक्त अवधिभर सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आयोजनाले आग्रह गरेको छ। आयोजनाले साना तथा मझौला सवारी साधनका लागि वैकल्पिक रुटका रूपमा सीतापाइला रामकोट धार्के सडक र सामाखुसी टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न भनेको छ।